महानगरले आफ्नै फोटो भित्तामा कोरेपछि दङ्ग परे लुरे बा।
तपाईँको तस्बिर त जस्ताको जस्तै ठ्याक्कै महानगरपालिकाले भित्तामा बनाइदिएछ नि, कस्तो लागिरहेछ?
बाला महानगर बाला।
हजुर।
हाम्रो बालेन सर आउनुभएको भएर हाम्रो हाँडी गाउँ एकदमै झकी झकाउ भएको छ।
लुरे बा जो हाँडी गाउँ बासिन्दा हुनुहुन्छ, चित्रकारले लुरेबालाई देखे र उतारे उहाँको चित्र भित्तामा।
हाँडी गाउँमा चित्र बनाइरहेको थियौँ, उहाँ चाहिँ त्यो पेसाबमा पनि त्यही पेसाब नै गर्नुहुँदो रहेछ। र आउँदै हेर्दै जाँदाखेरि यति राम्रो क्यारेक्टर हामीले फेला पार्यौँ कि त्यसलाई हामीले छुटाउनै हुँदैन भनेर हामीले यहीको लागि चाहिँ त्यहाँ नै हामीले पहिले प्रिपेयर गरेर फोटोहरू लिएर राखेको थियौँ।
अहिलेको मोडर्न सोसाइटी भन्दा पनि कल्चरल चाहिँ प्रिजर्भ गर्न खोज्नुहुन्छ, त्यही कुराले चाहिँ राम्रो लाग्छ बालेन।
आफ्नो देखिरहेको भगवान्हरू अनि लाखेहरू होइन देखेको भएर एकदमै मनै एकदम झलल्ल भयो कि मनै फुरुङ्ग भयो।
पोलिटिक्समा पहिला त्यस्तो इन्ट्रेस्ट थिए नहुँदा पनि अहिले चाहिँ अलि बालेन आउनु भएपछि चाहिँ हामी सबैको पर्सपेक्टिभ चेन्ज हुँदैछ।
एकदम मनै झलल्ल, जो सधैँ बिहान हेर्दै हेर्दै जान्छु, एकदम भित्रैदेखि एकदम खुसी लाग्छ।
यति बेला काठमाडौँ महानगरपालिकाले ललित कला सङ्घको सहकार्यमा विभिन्न क्षेत्रमा धमाधम भित्ते चित्र कोरिने काम भइरहेको छ। भित्ते चित्र कोरिरहँदा त्यस क्षेत्रसँग जोडिएका सांस्कृतिक, धार्मिक, पुरातात्विक महत्त्व बोकेको हाम्रो इतिहासलाई चित्रकला मार्फत उतार्ने काम हुँदैछ।
एकदमै रिफ्रेसिङ अनि एकदमै कल्चरल प्रिजर्भेन्ट नै देखिरहेको छ यहाँ।
अब हाम्रो यो कृष्ण मन्दिर भयो होइन, यो ठुलो बुवा भयो, यो हाम्रो उसको भयो, सबै मन्दिर हाम्रो सबै चिन्छु। यो हाम्रो भाटभटेनी माताको यो हाम्रो मासुका भन्छ, उहाँ आमाहरू गति खेल्दै हुनुहुन्छ। यो सत्यनारायण हो, यो बुद्ध भगवान् हो। एकदमै मनै झल्किने हाँडीगाउँ एरियाको एकदम।
यहाँ आउँदाखेरि प्रत्येक सम्पदाभित्र छिरेको अनुभव भयो।
अब हामी त यहीँकै मान्छे हो नि, एकदम मनैदेखि एकदमै एकदम खुसी लाग्छ कि, एकदम मनै झलल्ल, जो सधैँ बिहान हेर्दै हेर्दै जान्छु, एकदम भित्रैदेखि एकदम खुसी लाग्छ। आफ्नो ठाउँ बच्चादेखि हेरेको ठाउँ भएर एकदम खुसी लाग्यो।
हजारौँ वर्ष पुरानो सहरको भित्ताभरि कोरियो देश चिनाउने चित्र।
ग्यालेरीबाट चाहिँ निकालेर चाहिँ आम सर्वसाधारणको आँखाको छेउसम्म पुर्याउने जुन कार्य भइरहेको छ एकदम सराहनीय छ।
पेन्टिङ भनेको त कला भयो नि त, अनि त्यसले चाहिँ धेरै टाइमसम्म प्रिजर्भ हुने भयो, के अरे कला गरेपछि प्रिजर्भ हुन्छ नि त, अनि यही टाइममा यस्तो गरेको थियो भनेर सम्झना जस्तो नि हुन्छ, अनि सफा पनि देखिने भयो।
नेतृत्व गर्ने मान्छे चाहिँ युवा जोसको हुनुपर्छ भन्छन्, त्यो उमेरले युवा होस् नहोस् तर चाहनाले र त्यो के भन्छ गर्ने चाहत चाहिँ त्यो युवा हुनुपर्छ भन्छन् र हामीले त युवा नै प्रतिनिधिहरू पाएको छौँ। त्यसले चाहिँ जुन एउटा सकारात्मक प्रभाव चाहिँ मानिसहरूमा पारेको छ, जुन एउटा वितृष्णा थियो मान्छेहरू बिचमा, त्यसलाई चाहिँ सकारात्मकतातिर धकेल्ने चाहिँ जुन काम गरिरहेको छ त्यो चाहिँ सराहनीय नै छ जस्तो लाग्छ।
पहिला चाहिँ बाटो हिँड्दाखेरि अब भित्ताहरूमा पेन्ट पनि गरेको थिएन नि त, अनि अहिले चाहिँ हाँडी गाउँको मन्दिरहरूलाई पनि उपस्थित गरेर बनाएको भएर एकदमै राम्रो लागेको छ।
मूर्त र अमूर्त सम्पदाहरूलाई उहाँहरूले यो भित्तामा कोर्दै हुनुहुन्छ, यो एकदम राम्रो छ। नेपाली त भइहाल्यो, विदेशी पर्यटकहरूको पनि दिन अझ बसाइ लामो हुनसक्छ यही कारणले गर्दा। लिच्छवी मात्र होइन, अझ पूर्व लिच्छवी काल, किराँत कालदेखिको राजा महाराजाहरूलाई राज्याभिषेक गर्ने हाम्रो यही हाँडी गाउँमै हो पहिला।
बालेन सरदेखि एकदम खुसी छु, एकदमै खुसी। जहाँ जतै पनि उ गर्नु भएको छ, हाम्रो हाँडी गाउँ मात्र होइन जताततै पनि उ गर्नु भएको छ। जोस बालेन सर देखेर एकदमै खुसी छु, एकदम ह्याप्पी। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु बालेन सर।
यहाँको वडा अध्यक्षज्यू वीरेन्द्र प्रजापति, उहाँले धेरै कामहरू यहाँ क्षेत्रको लागि गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ पनि वडा अध्यक्ष हुनुभयो, उहाँ पनि आउनुभयो यतिको भएको होला सायद होइन, न पहिलाको उहाँ अर्को के हो नाम पनि बिर्सेँ, त्यति ऊ भएको थिएन। बालेन सर पनि आउनुभयो, वीरेन्द्र पनि आउनुभयो, वीरेन्द्रलाई पनि हेर्नुहुन्छ होला, वीरेन्द्रलाई पनि धेरै धेरै धन्यवाद। जस उहाँ पनि मिल्नुभयो, उहाँ पनि एकदमै खुसी, एकदमै खुसी, एकदमै खुसी।
यहाँ चाहिँ हो त्यसै पनि यो हाँडी गाउँ मालीगाउँ क्षेत्र भनेको कैलाशकोटको इतिहास बोकेको क्षेत्र हो र महानगरसँग नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले जुन कोलाबोरेसन गरेर यो काम भइरहेको छ, अनि यहाँ वडाले पनि हामीलाई निकै साथ दिएको र अनि यहाँको चाहिँ स्थानीय कला संस्कृति र यो पुरातात्विक चिजलाई चाहिँ उजागर गर्नलाई स्थानीयहरूले पनि निकै साथ सहयोगहरू दिनुभएको छ। त्यही नै हो, यो अब त्यही अब पुरानो संस्कृतिलाई नै हामीले जोगाइराख्ने त्यही नै गरिरहेको छौँ।
जगाउने काम गर्दै हुनुहुन्छ। यो यसरी भित्तामा पिक्चर कोरिरहँदाखेरि यहाँका स्थानीयहरू आउँदाखेरि के भन्नुहुन्छ?
उहाँहरू त निकै खुसी हुनुभएको छ। कतिपय कुराहरूमा उहाँहरूको साथ सहयोगले हामीलाई एकदमै ऊर्जा पनि दिएको छ, किनभने त्यो गर्दा जीवन्त बन्छ नि त चित्र। सुरुमा चाहिँ हामीले कृष्ण मन्दिरलाई उयो गऱ्यो भने त्यसपछि त्यो खटपन बोकेको उहाँ बाजेकै बनायो, अनि डेली लाइफमा यसै अब खाना पकाइरहेको भयो, अनि त्यो ओखल कुटिरहेको, जो पूजा गरिरहेको, जस्तै अब यतातिर सरस्वती मन्दिरलाई हामीले प्रस्तुत गऱ्यो भने अनि त्यो हिसाबले यो भैरवको नृत्य छ। अनि डेली अब पहिला खेल्ने गोटा खेल्ने उयोहरू हुन्छ नि, त्यसको चाहिँ बनायो। यता चाहिँ चार नारायण, यो एकदम पुरातात्विक चार नारायण को मन्दिर छ यहाँ, यहीँ तल छ।
हजुर हजुर।
त्यो बनायो भने उतातिर चाहिँ अब कैलाशकोट भवनको चाहिँ हामीले चाहिँ इमेजिनेसन त्यो खोज त गरेका छौँ त्यो, किनभने त्यसको यही यस्तै थियो भन्ने थिएन नि त, र इमेजिनेसन गरेरै बनाउने हो। अब त्यो चाहिँ गरिरहेको छ अंशु वर्मा। अनि त्यसपछि डेली लाइफहरू छ, त्यही नै हो, यस यहाँ चाहिँ बन्ने त्यही नै हो।
दर्शकवृन्द, पूर्व लिच्छवीकालीन सहर हाँडीगाउँ र मालीगाउँमा काठमाडौँ महानगरपालिकाले ललित कला सङ्घको सहकार्यमा स्थानीय रीतिरिवाज, परम्परा, धार्मिक स्थल आदिको भित्तिचित्र कोरेको छ। आन्तरिक र बाह्य पर्यटकलाई सजिलै लोभ्याउन सक्ने चित्रले प्राचीन सहरको रौनकता थप भएको छ।
मेरो नाम चाहिँ रसिक राज हो।
के के बनाउँदै हुनुहुन्छ अहिले यहाँनिर?
यहाँ स्पेसल्ली हाम्रो यो हाँडीगाउँ क्षेत्रमा भएका सांस्कृतिक सम्पदाहरू र ऐतिहासिक सम्पदाहरू जस्तो अंशु वर्माको यहाँ जुन चाहिँ कैलाशकोट भवन थियो भन्ने छ, त्यो कुरालाई पनि रिप्रेजेन्ट गर्दैछौँ र यहाँको जनजीवनलाई र यहाँको संस्कृति सम्पदाहरूलाई चाहिँ भित्तामा उतार्ने काम भइरहेछ।
हजुर।
रिधिमा नेपाली।
कस्तो छ यो काम भन्नुहोस् त?
अब पहिला चाहिँ वाल पेन्टिङहरू भएको थिएन, अहिले भर्खरै भर्खरै भइरहेछ। राम्रो छ पहिलाको भन्दा।
के के को चित्र बनाइरहेको छ?
अहिले चाहिँ यता हाम्रो यो हाँडीगाउँ डबलीमा, हाँडीगाउँमा भएको मन्दिरहरूको भइरहेछ पेन्टिङ।
यस्तो पेन्टिङ गरेर चाहिँ अब यस्तो पेन्टिङहरू पनि यस्तो आफ्नो नेसनल पर्सनालिटिजहरू अनि आफ्नो कल्चरहरू देखाएको छ। अनि त्यस्तो गर्दा बाटोमा हिँड्ने मान्छेहरूलाई पनि अलिकति सचेतना हुन्छ नि त, यस्तो भएको रहेछ हाम्रो देश पनि यति राम्रो छ भन्ने कुरा अलि कस्तो
चिनाउन यसले मद्दत गर्छ होइन? कस्तो छ यो महानगरको यो काम, कस्तो छ, कसरी लिनुहुन्छ तपाईँहरू युवा पुस्ताहरू?
त्यो चाहिँ एकदम राम्रो हो। अब गर्ने मान्छेहरूलाई पनि आफ्नो ट्यालेन्ट सोकेस जस्तो पनि भयो, आफ्नो कल्चरलाई देखाएको जस्तो देखाउने पनि भयो, अनि सोसाइटी पनि राम्रो भयो।
गोपाल डङ्गोल। कति कुरा त सबैलाई थाहा हुँदैन, अझ मलाई पनि कति थाहा नहोला। यो सम्पदाले गर्दाखेरि हामी कहाँ आउने पाहुना लगायत सम्पूर्ण हाम्रो यो बाटो भएर हिँड्नेहरूले चाहिँ हाम्रो यो नरदे हाँडीगाउँमा हुने सम्पदाहरूको बारेमा उहाँहरूले बुझ्न सक्नुहुन्छ।
महानगरको यो कामलाई कसरी हेर्नुहुन्छ तपाईँले?
एकदम राम्रो। हामीले सबै आफैले गएर हेर्न सक्दैनौँ, कति सम्पदाहरू त त्यही ठाउँमा गएर पनि हामी सोध्न सक्छौँ र त्यो सोद्धाखेरि यो कहाँनिर छ भन्दाखेरि यो यहाँनिर छ भन्छ। अब एउटा हामीले स्वयम्भूको हेऱ्यो भने एउटा बौद्धको, त्यो दुईवटा एकैचोटि हेर्न सक्दैन। तर ती भयो भने यो दुइटै महानगरभित्रको हो र भनेर सोध्नेहरू पनि हो। त्यो त अझ विश्व सम्पदामा सूचीमा सूचीकृत हो नि दुइटै। त्यसरी एकै ठाउँमा बसेर हाम्रो महानगरभित्र अथवा हाम्रो उपत्यकाभित्र भएको कति सम्पदाहरू राम्रो छ, त्यो उहाँहरूले काम गर्नुभएको। मैले भनिहालेँ, एउटै सम्पदा दुई तिनवटा सम्पदालाई एकै ठाउँमा एउटै आँखाले एकैचोटि देख्न पाउनु र उहाँलाई उत्सुकता हुन्छ, ओ उसले त्यही ठाउँमा गएर हेर्न जाउँ त भन्ने पनि हुन्छ।
एउटै आँखाले।
त्यही भएको भएर नेपाली त भइहाल्यो, विदेशी पर्यटकहरूको पनि दिन अझ बसाइ लामो हुनसक्छ यही कारणले गर्दा। कति त थाहा पनि हुँदैन नि कुन सम्पदा कहाँनिर छ भनेर। त्यही भएर यो लेखेको एकदम राम्रो छ र यसले गर्दाखेरि हाम्रो सम्पदाहरू पनि बच्छ।